हामी रुई मात्रै राखेका छौँ, सरकारलाई दोष नै। 30% भन्दा धेरै सांसदहरूलाई यो फायर एक्सटिङ्ग्विसर चलाउन आउँदैन। विपद पर्दाखेरि के गर्नुपर्ने त? प्रहरीको नम्बर छैन, सिडिओको नम्बर छैन, अस्पतालको नम्बर छैन, जनप्रतिनिधिको नम्बर पनि छैन, अनि त्यहाँदेखि त्यो भिरमा पर्खिराख्नुपर्ने स्थिति भयो होला। आयात होइन, उत्पादनको नीति लिउँ न हामीले। विपदका कुरा थुप्रो आए, अब त्यो विपद कसरी हुन्छ त? दुर्घटना भयो, सरकार गएन, हेलिकप्टर पठाएन भनेर तपाईँको चाहिँ हामीले भनिरहेका छौँ। त्यो परम्परागत हिसाबबाट हामीले यसलाई हेरिरहेका छौँ। मेरो बुझाइमा दुर्घटनाको जम्मा तिनवटा तपाईँको चाहिँ कारण हुन्छ, एउटा प्राकृतिक, अर्को प्राविधिक र अर्को चाहिँ हाम्रो मानवीय लापरवाही। त्यो घटना कसरी घट्यो त्यसको अनुसन्धान सूक्ष्म तरिकाले हुनुपर्छ। र नेपालमा हुने जति पनि सडक दुर्घटना होस् या जस्ता सुकै दुर्घटना हुन्, ती दुर्घटनाहरू, ती विपदहरू के कारणले भइरहेको छ त्यसको जरासम्म जानुपर्छ। र जरासम्म गइसकेपछि त्यो विपदको बेलामा हामी के गर्छौँ? मैले अस्ति पनि भनेको थिएँ, यहाँ फायर एक्सटिङ्ग्विसर छ तर हामीले चलाउन आउँदैन। यहाँ इनकेस आगो लाग्यो भने हामीलाई नै आउँदैन, होइन? हामी आत्तिन्छौँ, एकअर्कामा ठोकाठोक हुन्छ, खुट्टा ठोकेर टाउको ठोकेर हामी आफै घाइते हुन्छौँ। यहीँभित्र पनि I guarantee 30% भन्दा धेरै सांसदहरूलाई यो फायर एक्सटिङ्ग्विसर चलाउन आउँदैन। खोइ त हामीलाई तालिम, हामीलाई नै तालिम छैन। भनेपछि गाउँमा बस्ने मान्छेलाई तालिम होला, होइन? उसँग तपाईँको चाहिँ फोन त छ, फोनमा के छ नम्बर? फोनमा सिडिओको नम्बर हुनुपर्थ्यो होला, प्रहरीको नम्बर हुनुपर्थ्यो होला, त्यो छैन। त्यो शिक्षा पनि हामीले दिनुपर्छ, म त्यो भन्न चाहन्छु। र विपद पर्दाखेरि के गर्नुपर्ने त? प्रहरीको नम्बर छैन, सिडिओको नम्बर छैन, अस्पतालको नम्बर छैन, जनप्रतिनिधिको नम्बर पनि छैन, अनि त्यहाँदेखि त्यो भिरमा पर्खिराख्नुपर्ने स्थिति भयो होला। गल्ती भयो, होइन? त्यो गल्ती फेरि नदोहोरियोस् भन्न खातिर हामीले प्रोएक्टिभली काम गर्नुपर्छ। मल आएन भनेर यहाँको रुइरहेका छौँ हामी, सबै देख्छु हामी रुई मात्रै राखेका छौँ, सरकारलाई दोष नै, होइन? आज रासपाको सरकार छ, रासपालाई दोष नै, हिजो कङ्ग्रेसको त्यो कङ्ग्रेसलाई दोषियो, एमालेको थियो एमालेलाई दोषियो। तर आयात होइन, उत्पादनको नीति लिउँ न हामीले। त्यो मल हामीले बनाउन सक्दैनौँ।